गर्न खोजिएको छ, त्यसले लोकतन्त्रलाई पक्कै पनि मजबुत बनाउँदैन। तसर्थ यो मुलुकको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि, यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र छ भनेर नेपाली जनताहरूले अनुभूति गर्नको लागि हामी बारम्बार जनताको आवाज उठाएर सदनदेखि सडकसम्म आइरहेको म आग्रह गर्न चाहन्छु। हामी सदनदेखि सडकमा आइराख्नुपर्ने जरुरी छैन। यो सरकारले जतिसुकै जति सक्दो राम्रो काम गर्छ, हामी साथ सहयोग गर्न चाहन्छौँ, हामी समर्थन गर्न चाहन्छौँ। यो सरकारलाई राम्रो काम गर्नको लागि हामी साथ दिन चाहन्छौँ। तर यो सरकार नस्लीय तरिकाले अगाडि बढिरहेको छ। यो सरकार आदिवासी जनजातिहरूलाई पेल्न खोजिरहेको छ। यो सरकार मधेसीहरूलाई पेल्न खोजिरहेको छ। यो सरकार दलित मुस्लिमहरूलाई, महिलाहरूलाई पेल्न खोजिरहेको छ। यो सरकार महिलाहरूको हक र अधिकारको लागि आवाज उठाउनु छोडेर यो सरकार बहुविवाहको लागि गर्न मिल्ने कानुन ल्याउन खोजिरहेको छ। यो सरकार जनविरोधी अध्यादेशहरू, जनविरोधी विधेयकहरू लिएर अगाडि बढ्न खोजिरहेको छ। यो सरकार प्रत्येक दिन भ्रष्टाचारमा लिप्त भएको समाचारहरू मात्रै पढ्न पाउने अवस्था सिर्जना गरिरहेको छ। किन त्यसरी भइरहेको छ? यो सरकारले बिना कारण उपसभामुखलाई कारवाही गर्ने भन्ने दिशातिर अगाडि बढिरहेको छ। यो सरकार जनताले आफ्नो मत दिएर जिताएर पठाएको प्रतिनिधिहरूलाई खाली कागजमा हस्तागत हुन सक्छ, नेपालको विकास हुन सक्छ, नेपाल अगाडि बढ्न सक्छ भनेर हामीले बारम्बार आवाजहरू उठाइरहेका छौँ। हामी आग्रह गर्न चाहन्छौँ, भ्रष्टाचारमा डुबेर राजनीतिक प्रतिशोध साधेर विरोधीहरूलाई भित्तामै पुर्याउँछु भनेर जुन दिशातिर सरकार अगाडि बढ्न खोजिरहेको छ, यसले नेपालको हित गर्न सक्दैन। तमाम नेपाली जनताहरूको हक र हितलाई, अधिकारलाई समग्र रूपमा बराबरी समानताको आधारमा लागू गर्न सक्दैन। त्यही भएर हामीले बारम्बार आवाज उठाइरहेका छौँ। हामी आग्रह गर्न चाहन्छौँ, गौर काण्ड दुखद थियो, गौर काण्ड हुनु हुँदैन थियो, तर त्यो विशुद्ध राजनीतिक मुद्दा थियो। राजनीतिक मुद्दालाई अपराधीकरण गरेर हाम्रो अध्यक्षकोलाई ठाडै चाहिँ मुछेर यदि यो सरकार अगाडि बढ्छ, न्यायालय अगाडि बढ्छ भने हामी सडक र सदनबाट प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। म आग्रह गर्न चाहन्छु, हामी नेपालभरि आफ्नो आवाजहरूलाई बुलन्द गर्न चाहन्छौँ। हामी न्यायालयलाई खबरदारी गर्न चाहन्छौँ, न्यायालय तटस्थ बस्नुपर्छ भनेर आग्रह गर्न चाहन्छौँ र यो सरकारलाई सच्चिनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। हामी के आग्रह गर्न चाहन्छौँ भने अग्नि सापकोटालाई अनुसन्धानको दायरामा ल्याउँछु भनेर प्रचण्डलाई भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमति गर्न बाध्य बनाएको हिसाबले हामीलाई त्यस्तै प्रयोग गर्न खोजिएको भने त्यो दिवा सपना नदेख्नको लागि म यो सरकारलाई आग्रह गर्न चाहन्छु। म यो नेपालको प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, जनता समाजवादी पार्टी यदि स्वच्छ तरिकाले, निष्पक्ष तरिकाले त्यो घटनाको अनुसन्धान गर्छ भने हाम्रो अध्यक्षले उहाँलाई सहयोग गर्नुहुनेछ। अनुसन्धानमा हामी सहयोग गर्छौँ, तर अनुसन्धान गर्ने नाममा भूमि विधेयक पास गर्नुपर्छ, जनताको विरुद्धमा भएका भूमि विधेयक पास गर्नुपर्छ भन्ने हो भने हामी किमार्थमा राखिरहनेछौँ भन्ने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। तसर्थ हाम्रो यो छोटो निर्णयको आधारमा जो जति साथीहरू यहाँ आज आन्दोलनमा सहभागी हुनको लागि आइदिनु भयो, यहाँहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा पत्रकार साथीहरू पनि सूचना र समाचार सम्प्रेषण गर्नको लागि जुन हिसाबले आइदिनु भयो, यहाँहरूको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। म पुनः दोहोऱ्याउन चाहन्छु, यो सरकार नस्लीय तरिकाले अगाडि बढ्न खोजिरहेको छ, यो सरकार निरङ्कुश तरिकाले अगाडि बढ्न खोजिरहेको छ, यो सरकार विरोधीहरूको आवाजलाई दबाएर अगाडि बढ्न खोजिरहेको छ। त्यसको सम्पूर्ण नेपाली जनताहरूले प्रतिवाद गर्नुपर्छ, विरोध गर्नुपर्छ, अनि मात्रै यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन सक्छ, यो मुलुकमा लोकतन्त्र फस्टाउन सक्छ र विकास हुन सक्छ। अनि मात्रै हामीले देखेको समृद्ध नेपाल, सुखी नेपाली हामीले प्राप्त गर्न सक्छौँ भन्ने उद्घोषका साथ म आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।